मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। मैले चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ विशेष कन्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि दैनिक आउने योग फल, अघि हाम्रो जुन चाहिँ दैनिक दिनको दिन अघि योग फलहरू चाहिँ अनि फेरिँदै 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 आउने रहेछ। अघि त्यो पनि योग फल चाहिँ 10वटा छ। 10वटामा चाहिँ अब 6वटा चाहिँ राम्रो योग फल छ, 4वटा चाहिँ नराम्रो योग फल छ। त्योहरू चाहिँ फेरिँदै आउने हो। अघि त्यो सँगसँगै कालो दिन, नराम्रो दिन, अघि कोही बेला बादिन, कोही बेला धुर, कोही बेला त्यस्तै अब न्यानकोङहरू, कोही बेला उल्लाकहरू पर्दै पर्दै आएको हुन्छ। अघि त्यो कुराहरूलाई मैले तपाईँहरूलाई बताउने हो। अघि अनि कोही बेला चाहिँ अब योगहरू चाहिँ दोहोरेर आउने हो भनौँ न, 10वटा त हो, त्यसलाई दोहोरिँदै दोहोरिँदै आउने हो। अघि यो कुराहरूलाई चाहिँ मैले स्पष्टसँगले चाहिँ अब हाम्रो जुन चाहिँ नियमित पात्रमा चाहिँ जे आएको हुन्छ मैले त्यो चाहिँ तपाईँहरूलाई यसरी बताउने हो भिडियोको माध्यमबाट चाहिँ। अब हजुरले चाहिँ यो बुझ्नु पर्यो कि यो जुन चाहिँ भिडियो छ यो चाहिँ कि पात्रोकै विषय रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। कि अब हाम्रो जुन चाहिँ लामाहरूको पात्रो छ त्यो पात्रो चाहिँ अब हजुरहरूलाई हेर्ने त्यति आइडिया हुँदैन। कि त्यो आइडिया चाहिँ अब म लामा भएकोले गर्दाखेरि मलाई केही मात्रामा थाहा भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई यसरी पस्किने हो। अघि लु है, अब भोलिको दिनमा चाहिँ यस्तो यस्तो योगहरू परेको रहेछ, अघि राम्रो योग परेको रहेछ, नराम्रो योग परेको रहेछ, अघि अब यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ मैले यहाँनिर तपाईँहरूलाई बताउने हो। हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार भदौ 23 गते सेप्टेम्बर 8 तारिक ढोसिन धावा अर्थात् टिबेटन सातौँ महिनाको चाहिँ 5 गते हामीले छेपा ङा भनेर भन्छौँ अघि। अब यो दिनको चाहिँ योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योग फल चाहिँ मे लुङ, मे भनेको आगो, लुङ भनेको हावा वायु, अघि आगो र वायुको चाहिँ भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। अब यो योग चलेको बेलामा चाहिँ टासी जे भनेर भन्दैछ, शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। अब शुभ मङ्गल चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले जे गरे तापनि शुभ मङ्गल भएर जान्छ भनेर चाहिँ योगले बताउँदैछ। मैले बताएको होइन, योगले बताउँदैछ है त, कि शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। हामीले कुनै पनि काम होस् यो दिनमा सुरु गऱ्यो भने चाहिँ शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। अघि सुरु गर्नु पर्यो, तर अघि सुरु गरेको काम चाहिँ शुभ मङ्गल भएर जान्छ भनेर चाहिँ बताउने हो। विशेष गरेर चाहिँ हामीले धार्मिक कामहरू हुन्छ नि त्यो गर्नुको लागि चाहिँ एकदमै शुभ भएर जाने। जस्तै अब घरमा चाहिँ अब पूजापाठ लाउनु छ भने पनि यो योगलाई हेरेर लाउनु भयो भने एकदमै राम्रो भएर जाने कि। अनि विशेष गरेर चाहिँ हामीले हाम्रो के अरे कुल बुझाउनेहरू हुन्छ नि त, अघि हाम्रो तामाङ, शेर्पा, गुरुङ, अब मगरहरू आफ्नो आफ्नो कुल बुझाउने हुन्छ नि त। अघि त्यो कुलहरू बुझाउनुको लागि चाहिँ एकदमै राम्रो योग चाहिँ परेको। अघि आफ्नो वंशावली पूजाहरू भनेर चाहिँ हामीले भन्छौँ नि, अघि यो पूजाहरू गर्नुको लागि राम्रो योग चाहिँ परेको छ। यस्तो योगहरूलाई चाहिँ हामीले त्यतिकै खेरो जानु दिनु हुँदैन। यो योग परेको बेलामा चाहिँ हामीले अनि आफूले चाहेको के गर्नु सोचेको छ हामीले त्यो चाहिँ गर्नु सक्नुभयो भने राम्रो। अब आइतबार त कुनै प्रकारको पनि घातक बार परेको हुँदैन, आइतबार र सोमबार अघि। अनि अहिले चाहिँ आइतबार परेको छ, अनि त्यही माथि पनि योग राम्रो छ अघि, सबैजनाले चाहिँ गर्नु मिल्छ। ओहो मेरो त आइतबार त घातक बार पो हो कि क्या हो भनेर चाहिँ हामीले सोच्नु पर्दैन। आइतबार र सोमबार कुनै प्रकारको पनि घातक बार परेन। त्यो घातक बार नपरेको कारणले गर्दाखेरि चाहिँ हामीले सबैजनाले गर्नु मिल्छ। अर्को चाहिँ यहाँनिर न्येन भनेर परेको छ। न्येन भन्ने बित्तिकै न्येनछेनलाई तोन्मा मिरुङ भनेर भनेको छ कि आफन्तहरूसँग भेटघाट गर्ने, त्यस्तो गरेर हामीले भोज भतेरा गर्ने, पिकनिकहरू गर्ने, डान्सहरू गर्ने, अघि नाचगानाहरू गर्ने हुन्छ नि, त्योहरू गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ यहाँनिर। अघि आफन्तहरूसँग भेटघाट गरेर कुराकानी गर्नु पनि नमिल्ने रहेछ, पिकनिकहरू खानु पनि नमिल्ने रहेछ। अघि यो चाहिँ हामीले बुझ्नु पर्यो, ध्यान दिनु पर्यो। अब के अरे त्यसरी अब भेटघाट गरी पठाए पनि, अघि त्यसरी अब रमाइलोहरू गरी पठायो भने, पिकनिकहरू खाइ पठायो भने केही न केही असर पर्न जान्छ नि त। अघि त्यसैले गर्दाखेरि चाहिँ हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ।
अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ कि योग राम्रो छ, अग्निदेव पनि चलेको छ। हजुरहरूको नयाँ घर, अब घर सार्नु हुँदैछ भने चाहिँ अब यो दिनमा चाहिँ हजुरले पूजा गरेर चाहिँ अग्निदेवको पूजा गर्न सक्नुहुन्छ भनौँ न अघि। अब घर नयाँ घरमा हामीले अब गृह प्रवेश गर्दाखेरि है, त्यसको पछाडि हामीले पूजाहरू गर्दाखेरि चाहिँ घरमा पूजा चाहिँ विशेष गरेर नयाँ घरतिर पूजा चाहिँ यो के अरे अग्निदेवको पूजा हामीले होम भन्छ नि अघि, हामीले लामाको भाषामा त झिन्सेक भन्छ, यो गर्ने रहेछ बढी अघि, धेरै मात्रामा चाहिँ यो गर्ने रहेछ। अनि अब नयाँ घरमा मात्रै हो भन्दाखेरि त्यो पनि होइन रहेछ अघि, अब पुरानै घर होस् अब गरिरहनेले त गरिरहँदो रहेछ नि त। घरलाई एकदमै शुद्ध शान्ति अघि आफूलाई फलिफाप हुने चाहिँ बनाउने रहेछ यसले चाहिँ। त्यसैले गर्दाखेरि अब होम हवन गर्नुको लागि पनि राम्रो छ भनेर चाहिँ भन्नु चाहेको नि। अर्को चाहिँ अब ऋषि पञ्चमी परेको छ कि अब हिन्दुज्मबाट हेर्ने हो भने तिजको अहिले चलिरहेको छ नि त अघि, अनि ऋषि पञ्चमी पनि परेको छ। अब पञ्चमी परेको त हामीले पनि मान्ने नै हो नि त अघि, यसमा कुनै अब दोमत छैन। आईतबार भदौ 23 गते सेप्टेम्बर 8 तारिकको दिनमा चाहिँ कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन, कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि मिल्छ, राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ 5 गते पर्यो, छेबा ङा पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ नर फेल भनेर भन्दैछ, धन सम्पत्ति चाहिँ बढेर जान्छ अरे, वृद्धि भएर जान्छ भनेर भन्दैछ। कपाल काट्दाखेरि त्यस्तो परेको रहेछ। यस्तो दिनहरूलाई हेरेर हामीले कपाल काट्नु सक्नुभयो भने राम्रो, अघि धेरै राम्रो। किन भन्दाखेरि अब धन सम्पत्ति बढाउनु त कसले चाहँदैन र, हामीले पनि चाहन्छौँ नि अघि, सबैले चाहन्छ नि त। यस्तो दिनहरू हेरेर चाहिँ हामीले कपाल काट्नु पर्ने रहेछ। यहाँनिर मैले दुईवटा मात्रै क्वेसन लिएर आएको छु। अब यो जुन चाहिँ योग फलमा चाहिँ धेरै क्वेसन बताइरहँदाखेरि पनि अलिकति कस्तो कस्तो लाग्ने रहेछ क्या तपाईँको है। अनि दुईवटा मात्रै क्वेसन छ यहाँनिर। सुरेन्द्र तामाङ भनेर छ अघि। अनि नमस्ते गुरु, मेरो जन्म 2060 साल 3 महिना 13 गते राति 10 बजे अनि स्याटरडेको दिन जन्म भएको हो। अनि मेरो इष्टदेव के पर्यो होला, लकी नम्बर मेरो यो पालि अनि विदेश जानको लागि चाहिँ राम्रो छ कि छैन, म जहिले नि बिमार मात्र भइरहन्छु भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। तपाईँ चाहिँ अनि के अरे भेडा वर्ग पर्यो अघि, अनि पानी खाम पर्यो। अब भेडा वर्गलाई चाहिँ 2 वर्षलाई ग्रह थियो नि त, अहिले चलिरहेछ। अहिले यो वर्ष चाहिँ अन्तिमको ग्रह हो भनौँ न अघि। योभन्दा पहिला तपाईँलाई थुन्सुमको ग्रह थियो, त्यति अनुकूल ग्रह थियो। अहिले चाहिँ सिसे चतुर्घात ग्रह, बिरामी हुने ग्रह, जुन चाहिँ के अरे यारसी मार्ने भनेर चाहिँ सिसालाई भन्छ अघि। अनि यारसी मार्नेको के अरे ग्रह चाहिँ तपाईँलाई परेको भन्नाले उँभौली र उँधौली भनेर चाहिँ हामीले भन्छौँ नि होइन, उँधौली परेको छ तपाईँलाई अघि, उँधौलीको अनि सिसे चतुर्घात ग्रह परेको छ, तपाईँ बिरामी भइरहन्छ भनेर चाहिँ यहाँ के अरे ज्योतिषले नै बताउने हो नि त अघि। अब यो तपाईँलाई त्यतिकै भएको होइन, तपाईँको यो जुन चाहिँ प्राकृतिक ग्रहले गर्दाखेरि तपाईँ त्यसरी बिरामी हुनुभएको हो, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँको इष्टदेव चाहिँ अनि गुरु रिम्पोछे हो। किन भन्दाखेरि चाहिँ किन गुरु रिम्पोछे पऱ्यो भन्दाखेरि तपाईँको नम्बर लक्की नम्बर चाहिँ 6 नम्बर हो नि त। 6 नम्बर लक्की परेको, लक्की नम्बर 6 परेकोहरूको चाहिँ इष्टदेव चाहिँ गुरु रिम्पोछे हो अघि। अनि सेतो कलरहरू फाप्छ। तपाईँ अहिले बिरामी हुनुहुन्छ, तपाईँले सोचेको पुगेको छैन भने गुरु रिम्पोछेको ध्यान, गुरु रिम्पोछेको जपहरू तपाईँले धेरैभन्दा धेरै गर्नुहोस्, पुगेर जान्छ, राम्रो भएर जान्छ। कि तपाईँ बिरामी हुनुहुन्छ। अर्को चाहिँ यहाँनिर तपाईँलाई 9 ग्रह चलेको रहेछ नि त, यी 9 ग्रह पनि तपाईँलाई चलेको छ, त्यसैले गर्दाखेरि बिरामी भएको। अब यो त तपाईँले थाहा भइहाल्नुभयो। विदेशको लागि हामीले भाग्यलाई हेर्छौँ। भाग्य त तपाईँको राम्रो छ अघि, भाग्य राम्रो रहेछ यसपालि, तर अब ग्रह छ, मैले अघि भनिहालेँ नि है, चतुर्घात ग्रह चाहिँ तपाईँलाई छ। त्यो ग्रहले गर्दाखेरि तपाईँ अड्किने के गर्ने त्यो अब आफ्नो ठाउँमा छ। अन्तिम क्वेसन चाहिँ रोसै गलान भनेर छ है। लसो गुरु, म चितवनबाट, मेरो छोराको जन्म 2055 साल 2 महिना 24 गते आइतबार, ग्रह दशा र काममा के कस्तो छ, हाल रोमानियामा छ भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको छोरा चाहिँ सातक बाघ वर्ग रहेछ अनि माटो खाम रहेछ। हेर्नुहोस् न, मैले खाम पनि बताएँ, तपाईँले खामहरू सोध्नु भएको छैन अघि।
अब तपाईँको छोरालाई चाहिँ यसपालि ग्रह दशा भनेको त्यस्तो ठुलो नभए तापनि 9 ग्रह चाहिँ चलेको रहेछ कि त्यो चाहिँ चलेको छ। अरू त्यस्तो ठुलो तपाईँले सुर्ताउनु पर्ने त्यस्तो केही पनि छैन कि। आयुमा हेर्नुहोस् राम्रो छ, स्वास्थ्य राम्रो छ, हो हातमा भनेको जस्तो पैसा चाहिँ बस्दैन होला, विदेशमा भए तापनि पैसा त अब कमाउँछ तर पनि अलिकति जमिँदैन होला भनेको नि हो कि। र भाग्यलाई हेर्दाखेरि भाग्य पनि राम्रो छ, सातो पनि एकदम राम्रो छ। यो सुर्ता गर्नुपर्ने त्यस्तो केही नभए तापनि 9 ग्रह चाहिँ छ, त्यो चाहिँ छ। अनि अब कामहरू त अब राम्रै भइरहेको कि, अब त्यस्तो उयो त छैन यहाँनिर, त्यस्तो नराम्रो छैन। नराम्रो छैन भनिसकेपछि राम्रै भइरहेको हुन्छ नि त। यो कुरा चाहिँ अब हजुरले बुझ्नु भयो। यो भिडियोमा मैले तपाईँहरूलाई योग फल बताएँ कि, साथसाथै कपाल काट्नु राम्रो छ कि छैन त्यो बताएँ। मैले दुईवटा क्वेसन पनि हजुरहरूलाई बताएँ। हजुरले भिडियोलाई लाइक, कमेन्ट, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यति भन्दै आजलाई म लोपेन टासी चेपेल बिदा चाहे। हस्त, धन्यवाद।